नेपालको कम्युनिस्ट इतिहासमा नयाँ युगको प्रारम्भ गर्ने नेतृत्व मदन भण्डारीको नयाँ सिद्धान्त, जुन सिद्धान्त न्युज विक जस्ता पत्रिकाले "In Nepal Karl Marx Lives", अर्थात् नेपाल जहाँ कार्ल मार्क्स जिउँदो छ भन्ने शीर्षक दिई इन्टरभ्यू छापेको थियो, जसको कारणले देश तथा विदेशमा मदन भण्डारी प्रख्यात हुनुभएको थियो। बीबीसीले त नेपालमा कम्युनिस्ट बढ्नुको मूल कारण नै मदन भण्डारी हो भनी निष्कर्ष निकालेको थियो। अब कुरा आउँछ, कसरी भयो त दासढुंगा दुर्घटना? दासढुंगा दुर्घटना नेपालको चितवन जिल्लाको दासढुंगा क्षेत्र 16 मे 1993मा भएको कार दुर्घटना थियो। दुर्घटनामा लोकप्रिय नेपाली कम्युनिस्ट नेता नेकपा एमालेका महासचिव मदन भण्डारी र सोही पार्टीका अर्का कम्युनिस्ट नेता सांगठनिक विभाग प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। 16 जेठ 1993 साँझ भण्डारी र आश्रित पार्टीको बैठकमा सहभागी हुन पोखराबाट चितवन जाँदै थिए। दासढुंगा पुग्दा पानी परिरहेको थियो र उनीहरूको कार त्रिशुली नदीमा खसेको बताएको छ। चालक अमर लामाले पछि आफू झ्यालबाट भागेको तर नेताहरूलाई बचाउन नसकेको बताए। तीन यात्रुमध्ये दुई नेताको मृत्यु भएको थियो। भण्डारीको शव 3 दिनपछि नारायणी नदी किनारामा र आश्रितको शव गाडीभित्र भेटिएको थियो। चितवनको दासढुङ्गामा मदन भण्डारी र जीवराज आश्रितको शालिग दासढुङ्गा घटनाले नेपालभर स्तब्ध बनाएको छ र अझै पनि मानिसहरूले धेरै षड्यन्त्र सिद्धान्तहरूसँग कुरा गर्ने र जोड्ने विषय बनेको छ। अधिकांश नेपालीले दासढुङ्गा दुर्घटनालाई प्राकृतिक दुर्घटना मात्र मान्दैनन्। नेपालमा धेरैले यो राजनीतिक हत्या हो भनी विश्वास गर्छन्। सम्भवतः विदेशी शक्तिहरूले गराएको थियो, जहाँ नेपाली विरुद्ध कम्युनिस्टहरूले सहयोगीको रूपमा काम गरेको हुन सक्छ। हत्याको कारण दक्षिण नेपालमा नवमार्क्सवादीको रूपमा मदन भण्डारीको चर्को वैचारिक छाप रहेको तर्क गरिएको छ। घटनालाई लिएर धेरै छानबिन समितिहरू गठन भए पनि दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सकेन। दुर्घटनामा बाँचेका चालक अमर लामाको पनि करिब 10 वर्षपछि हत्या भएको र त्यसले षड्यन्त्रको सिद्धान्तलाई थप तीव्र बनाएको। को थिए त अमर लामा? नेपाल कम्युनिस्ट नेता मदन भण्डारी र जीवराज आश्रितको मृत्यु 16 मे 1993मा भएको दासढुङ्गा दुर्घटनामा अमर लामा जीपको चालक थिए। दासढुङ्गा दुर्घटनाको करिब 10 वर्षपछि 28 जुलाई 2003मा लामालाई अज्ञात बन्दुकधारीहरूको समूहले काठमाडौँको किर्तिपुरमा अपहरण गरी हत्या गरेको थियो, जसले दुई नेताको हत्याको बारेमा झन धेरै षड्यन्त्र सिद्धान्तलाई जटिल बनायो। अमर लामाको जन्म तनहुँ जिल्लाको भानु 8 चम्बास क्षेत्रमा भएको थियो र उनको बाल्यकाल त्यहीँ बितेको थियो। उहाँ चन्द्रबहादुर लामा र काशीमाया लामाको छोराको रूपमा गरिब परिवारमा जन्मनु भएको थियो। अध्ययन निकै मन लागे पनि लामाले आफ्नो गाउँकै विद्यालयमा 7 कक्षाभन्दा बढी पढ्न सकेनन्। काठमाडौँ आएपछि उनी वामपन्थी युवा सदस्यहरूसँग सम्पर्कमा आए र विभिन्न अनौठो काम गरे। आत्मा अध्ययनको बानीले उहाँलाई एक चलाक जवान मानिसमा परिणत गर्यो, जो तर्कहरूमा धेरै राम्रो थियो। बेला बेलामा प्रकाश साप्ताहिकमा पनि स्तम्भ लेख्थे। नेकपा एमालेका वरिष्ठ नेताहरूको विश्वास जितेर उनले सन् 1990मा मदन भण्डारीको चालकको रूपमा काम गर्न थाले। स्वर्गीय मदन भण्डारीको भाइ मोहन भण्डारीको अनुसार अमर लामा उत्कृष्ट ड्राइभिङ सिप भएको असाधारण चालक थिए। दासढुङ्गा दुर्घटनाका अमर लामा चालक मात्र बाँचेको भएकाले नेपालको उदाउँदो कम्युनिस्ट नेता मदन भण्डारीको हत्या गर्ने महान षड्यन्त्रको हिस्सा बनेको आरोप लगाउँदै उनीमाथि तुरुन्तै औँला उठायो। उनलाई चितवन जिल्ला अदालतले लापरवाही गरेको अभियोगमा जन्मकैदको सजाय सुनाएको थियो। पछि सर्वोच्च अदालतले सजाय घटाएको थियो र लामा 5 वर्ष जेलमा बिताएपछि रिहा भए। जेलबाट छुटेपछि लामा एमाले छाडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। नेपाल माओवादी द्वन्द्वको चरम उत्कर्षमा हुँदा उनले ताजा खबर साप्ताहिक नामक साप्ताहिक पत्रिका प्रकाशित गर्न थाले।
कारागारबाट श्रीमती गोपी लामालाई पठाएको पत्र र दासढुंगा छानबिन समितिले गरेका सबै सोधपुछमा उनले दासढुंगा दुर्घटना प्राकृतिक दुर्घटना भएको र नेता मार्ने षड्यन्त्रमा आफू संलग्न नभएको दावी गरेका छन्। त्यस दुर्घटनाले मलाई सबैभन्दा बढी पीडा भएको छ, उनले एक विज्ञप्तिमा भनेका छन्। पछि उनले दासढुंगा दर्पण नामक पुस्तक प्रकाशित गरे, जसमा उनले पुनः दुर्घटना षड्यन्त्रको अंश नभएको दावी गरे। 28 जुलाई 2003 मा अमर लामालाई केही हतियारधारीहरूले दिल्ली बजार काठमाडौँ स्थित उनको पत्रिकाको कार्यालयबाट अपहरण गरी भ्यानमा किर्तिपुर लगेको थिए। त्यसको केही समयपछि किर्तिपुरमा उनको गोली हानी हत्या भएको थियो। प्रमाण मेटाउनका लागि अमर लामाको हत्या भएको बुझ्न सकिन्छ। जीवराज आश्रितको जन्म 2 अगस्त 1944 मा हरेवा गाविस 9 रितरुख गुल्मीमा प्रेमराज शर्मा बुबा र चन्द्रकला शर्मा आमा छोराको रूपमा भएको थियो। आश्रितको वास्तविक थर नेउपाने हो, तर पछि उनले त्यसलाई आश्रित बनायो। आश्रित 19 वर्षको हुँदा उनको परिवार राम्रो खेतीयोग्य जमिन र अवसरको खोजीमा गुल्मीबाट रूपन्देहीको हसनापुरमा बसाइ सरेको थियो। उनले हरेवाको प्राथमिक विद्यालयमा पढेर रूपन्देहीमा बसाइ सरेर पढाइ जारी राखे। पछि उनले सिद्धार्थ कलेज, पाखलीहावा र युपी बोर्ड र त्रिभुवन विश्वविद्यालयमा नेपालका अन्य कलेजहरूमा भाग लिए। अन्ततः कलाको स्नातक बीए डिग्री गरे। बीए गरेपछि आश्रितले विद्यालयमा पढाउन थाले। शिक्षकको रूपमा उनले पहिलो जागिर अनिवार्य प्राथमिक विद्यालयमा गरे, तर पछि उनले गणेश हाई स्कुल माध्यमिक विद्यालयमा पनि पढाएका थिए। नेपालमा पहिलो कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएर 22 वर्षको उमेरमा जीवराज आश्रित नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न भएका थिए। सन् 1966 मा स्थानीय रूपमा देवेन्द्र घिमिरेको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टी कमिटीका सदस्य बने। 4 वर्षपछि 1969मा उहाँले एक विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो, जहाँ 18 कलेजका विद्यार्थीहरूले आफ्नो शैक्षिक र राजनीतिक चिन्ताहरू प्रदर्शन गरे। आश्रितलाई पक्राउ गरी 18 महिनाको जेल पठायो। सन् 1971मा केन्द्रीय कारागारबाट रिहा भएपछि उनले भूमिगत भएर पार्टी गतिविधिमा सक्रियतापूर्वक लाग्ने निर्णय गरे। गोप्य रूपमा पार्टीमा काम गर्दा उनको उपनाम सन्तोष, सुशील, समीर, प्रवीण र अभय थियो। आश्रित अर्को 19 वर्षे भूमिगत रहेर नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि 26 अप्रेल 1990मा बाहिर आए। गुप्तमा रहँदा आश्रित सन् 1971मा पार्टीको लुम्बिनी अञ्चल ब्युरो सदस्य भए। 1973मा अर्घाखाँची जिल्लाको इन्चार्ज भए। सन् 1976मा उनले पुष्पलाल समूहबाट अन्य वरिष्ठ कम्युनिस्ट नेताहरूसँग विद्रोह गरे र एक वर्षपछि सो समूहमा आत्मसात भए। सामान्यतया समिति भनेर चिनिने समिति नयाँ समितिमा आश्रितले पोलिट ब्युरो सदस्य मनोनयन गरेको थियो। सन् 1989मा उनी नेकपा मालेका पोलिट ब्युरो सदस्य, 1992मा नेकपा एमालेको 5 वर्षीय महाधिवेशनमा सङ्गठनिक विभाग प्रमुखको जिम्मेवारी पाएका थिए। सन् 1991मा उनी गुल्मी 2बाट सांसदीय निर्वाचनमा उम्मेद्वार बनेर चुनाव हारे र 16 मे 1993मा भएको कुख्यात दासढुंगा दुर्घटनामा आश्रितको ज्यान गएका थिए। आश्रितले माया गेवालीसँग सन् 1975मा विवाह गरे र उनीहरूका दुई सन्तान छन्। आश्रितका छोरा सागर नेउपाने मेडिकल डाक्टर हुन् र ओन्कोलोजीमा विशेषज्ञ छन्। आश्रितको सम्झनामा जीओपी काठमाडौँले टिकट प्रकाशित गरेको छ। उनको सम्झनामा बुटवलमा सन् 2009मा जीवराज आश्रित मेमोरियल फाउन्डेसन स्थापना भएको थियो। पहल देवेन्द्र घिमिरेले गरेका थिए। 1 डिसेम्बर 2010मा नेपाल सरकार जनरल हुला कार्यालय काठमाडौँले जीवराज आश्रितको सम्झनामा 5 रुपियाँको हुलक टिकट जारी गर्यो। यस घटनाको महान हिरो मदन भण्डारी नेपालको प्रजातान्त्रिक कम्युनिस्ट पार्टी सीपीएन युएमएल को एक प्रमुख नेपाली राजनीतिक नेता थिए। भण्डारी राष्ट्रवादमा आफ्नो अटल अडन र जनबहुदलीय लोकतन्त्रको उनको वैचारिक अवधारणाका लागि परिचित छन्।
जसले कम्युनिस्टहरूले जनताको जनादेश वा चुनाव मार्फत समाजवाद वा समाजवादी लक्ष्यमा पुग्न सक्छन् भन्ने वाकलत गरेको थिए। नेपालमा सन् 1990 को लोकतान्त्रिक आन्दोलनपछि भण्डारीले वर्तमान प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई काठमाडौँको एउटा निर्वाचन क्षेत्रबाट संसदीय निर्वाचनमा चुनौती दिनुभयो र भारी मतान्तरले पराजित गर्नुभयो। उनको विजयपछि न्युजविक पत्रिकाले भण्डारीको अन्तर्वार्ता प्रकाशित गर्यो, जसलाई कार्ल मार्क्ससँग तुलना गरेको देखिन्छ। मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी उनको मृत्युपछि सक्रिय राजनीतिमा लागिन् र 2016मा नेपालको पहिलो महिला राष्ट्रपति बनिन्। मदन भण्डारीको जन्म 27 जुन 1952मा पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको ढुङ्गे साङ्गु गाउँमा भएको थियो। उहाँ आफ्ना बुबा आमा देवी प्रसाद भण्डारी र श्रीमती चन्द्रकुमार भण्डारीको दोस्रो छोरो हुनुहुन्थ्यो। उनको परिवार कृषि पेसामा संलग्न थियो र उनका बुबा गाउँमा सम्मानित व्यक्ति हुनुहुन्थ्यो। भण्डारीले आफ्नो गाउँको विद्यालयमा प्राथमिक शिक्षा पूरा गरे। उहाँको जीवनी उहाँलाई तीक्ष्ण स्मारक शक्ति र उत्कृष्ट वक्तृत्व कौशलको साथ एक प्रतिभाशाली विद्यार्थीको रूपमा वर्णन गर्छ। सन् 1967मा भण्डारीको परिवार ताप्लेजुङबाट इटारी, मोरङ र भण्डारी थप अध्ययनका लागि भारतको मथुरातिर लागे। मथुरामा 2 वर्ष बिताएपछि भण्डारीले भारतको बनारस हिन्दू विश्वविद्यालयमा पढे र साहित्य भाषा विज्ञानमा स्नातकोत्तर गरे। सन् 1972मा पुष्पलाल श्रेष्ठलाई भेटेपछि भण्डारी कम्युनिस्ट राजनीतिक आन्दोलनमा सामेल भए। पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक थिए। भण्डारीले पहिलो पटक जनसांस्कृतिक मोर्चाको सचिवको रूपमा काम गरे। 1975देखि पूर्णकालिक कम्युनिस्ट कार्यकर्ता बने। उहाँको जन्मजात क्रान्तिकारी स्वभाव, अन्यायप्रति असहिष्णुता र नेपालको सामाजिक राजनीतिक अवस्थाको गहिरो ज्ञानले उहाँलाई कम्युनिस्ट विचारधारातर्फ आकर्षित गरेको मुख्य कारक मानिन्छ। उहाँको राजनीतिक करियर निरन्तर अगाडि बढ्यो। 1978मा उहाँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय समिति सदस्य हुनुभयो। सन् 1982मा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य भए र सन् 1989मा चौथो राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेको महासचिवमा निर्वाचित भएपछि सन् 1990मा नेपालमा प्रजातन्त्र स्थापना भयो र भण्डारीले आफ्नो भूमिगत राजनीतिक जीवन त्यागे। सन् 1991मा नेपालका दुई ठूला कम्युनिस्ट गुट नेकपा मार्क्सवादी र नेकपा माले एकता भए र भण्डारीले आफ्नो मृत्युसम्म पार्टीको नेतृत्व गरे। नेपालको कम्युनिस्ट राजनीतिक विचारधारा र समग्र कम्युनिस्ट आन्दोलनमा गहिरो प्रभाव पारेको मदन भण्डारीको सबैभन्दा उल्लेखनीय राजनीतिक विचार भनेको जनताको बहुदलीय जनवाद विचार हो, जसलाई जनताको बहुदलीय लोकतन्त्र गणतन्त्र अङ्ग्रेजीमा अनुवाद गर्न सकिन्छ। आफ्नो राजनीतिक दस्तावेजमा भण्डारीले सोभियत सङ्घको विघटनपछि मार्क्सवादी विचारधारालाई गम्भीर धक्का लागेको र यसलाई जीवित राख्ने हो भने सुधारात्मक र रचनात्मक दृष्टिकोण आवश्यक रहेको वकालत गर्नुभयो। उनले पीएमडीको आफ्नो विचारधारालाई मार्क्सवादको रचनात्मक प्रयोग भनेर वकालत गरे। भण्डारीको जनबहुदलीय लोकतन्त्रको मूल सार भनेको परम्परागत कम्युनिस्ट क्रान्तिकारी आन्दोलनमा जस्तै प्रचण्ड हिंसाको प्रयोग बिना समाजवाद वा सामाजिक रूपान्तरण सम्भव छ भन्ने थियो। समाजवाद वा सामाजिक रूपान्तरण सम्भव छ, जनताको शान्तिपूर्ण क्रान्तिको वकालत गरेको, जहाँ गोलीको सट्टा मतपत्रबाट न्याय प्राप्त हुने उनको विचारधाराहरूको अन्य उल्लेखनीय बुँदाहरू निम्न छन्। विधिको शासन, बहुदलीय प्रजातन्त्र, मानव अधिकार, वाक स्वतन्त्र, निष्पक्ष न्याय प्रणाली विचारहरू पुँजीवादको अंश होइनन् वा विशेष रूपमा सम्बन्धित छैनन्। ती जनसङ्घर्षको उपलब्धि हुन् र समाजवादीहरूले संरक्षण गर्नुपर्छ, तिनको स्वामित्व लिनुपर्छ, तिनीहरूलाई आफ्नो फराकिलो समाजवादी एजेन्डामा समावेश गर्नुपर्छ। अन्य राजनीतिक दलहरू जस्तै कम्युनिस्ट पार्टीहरू पनि जनताबाट निर्वाचित हुनुपर्छ। कम्युनिस्टहरू कम्युनिस्ट क्रान्ति अघि नै सरकार वा शासन प्रणालीमा सामेल हुन सक्छन् र यस्तो अवसरलाई प्रगतिशील सुधार र समाजवादी वैचारिक आधार बलियो बनाउन प्रयोग गर्नुपर्छ। यीमध्ये केही विचारहरूले अन्य कम्युनिस्ट विचारधाराहरूको आलोचनाको सामना गर्नु परेको छ। कतिपयले उनको विचारधारालाई युरो कम्युनिजमसँग तुलना गरेका छन् भने कतिपयले समाजवादी क्रान्ति अघि सरकारमा सामेल हुने विचारले नेपालमा भ्रष्ट कम्युनिस्ट वर्गलाई जन्म दिएको भन्दै आलोचना पनि गरेका छन्। नेपालको राष्ट्रिय सार्वभौम सत्ताको बारेमा भण्डारीको दृष्टिकोणलाई उनको राजनीतिक समकक्षहरूमा निकै बलियो मानिन्थ्यो। उनले नेपालको राजनीतिक मामिलामा भारतीय र अमेरिकी हस्तक्षेपको खुलेर आलोचना गरे र उनको कुख्यात कार दुर्घटना र त्यसपछिको मृत्युलाई कहिलेकाहीँ नेपालको राष्ट्रिय सार्वभौम सत्तामा उनको कडा अडानसँग जोडिएको देखिन्छ। नेपालको राजतन्त्रसँग भण्डारीको सम्बन्ध समस्याग्रस्त थियो। उनले खुलेर र विडम्बनापूर्ण रूपमा नेपालका तत्कालीन राजा वीरेन्द्रलाई संवैधानिक सम्राटको रूपमा खुसी नभएको र राजनीतिमा रुचि नभएको खण्डमा आफ्नो गद्दी त्याग्ने र राजनीतिक प्रतिस्पर्धामा आउन चुनौती दिएको थियो। भण्डारीको मृत्युले नेपालभर शोकको लहर लायो। अझै पनि मानिसहरूले धेरै षड्यन्त्र सिद्धान्तहरूसँग कुरा गर्ने र जोड्ने विषय बनेको छन्। बहुसंख्यक नेपालीले भण्डारीको मृत्यु दुर्घटना मात्र नभएर विदेशी दलाल शक्तिले गरेको राजनीतिक हत्या हो भन्ने विश्वास गर्छन्। घटनालाई लिएर धेरै छानबिन समितिहरू गठन भए पनि दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सकेन। दुर्घटनाको 10 वर्षपछि भण्डारीको चालकको पनि हत्या भयो र त्यसले नेपालमा षड्यन्त्रको सिद्धान्तलाई थप चिन्ताको विषय बनाए। भण्डारीले आफ्नो पार्टीको कनिष्ठ राजनीतिक कार्यकर्ता विद्यादेवी भण्डारीसँग 1982मा विवाह गरे। दम्पतिका दुई छोरीहरू उषा किरण भण्डारी र निशा कुसुम भण्डारी छन्। एउटी छोरी मेडिकल डाक्टर छिन् भने अर्की बुबाको पार्टी नेकपा एमालेको युवा सङ्गठनमा काम गर्छिन्। भण्डारीको निधनपछि उनका श्रीमती विद्यादेवी सक्रिय राजनीतिमा प्रवेश गरी नेपालको पहिलो महिला राष्ट्रपति भइन्। नेपालको राष्ट्रपतिमा निर्वाचित हुनअघि उनले धेरै मन्त्री पद सम्हालेकी थिइन्। मदन भण्डारी साहित्य पढ्न र साइकल चलाउन मन पराउँथे। मदन भण्डारीलाई नेपालमा एक आदर्श राजनीतिक नेता मानिन्छ र उनी नेपालका धेरै राजनीतिक नेताहरूको लागि प्रेरणाको स्रोत बनेका छन्। दासढुंगा नामक चलचित्र उनको कार दुर्घटना र मृत्यु वरपरका घटनाहरूमा आधारित छन्। उहाँको सम्झनामा Madan Bhandari Foundation, Madan Bhandari Memorial Academy, Madam Bhandari सङ्ग्रहालय र मदन भण्डारी मेमोरियल कलेजको नामाकरण गरिएको छ। हस्त आजलाई यति नै।